आज बेलुकाको खाना यो ठेला उठेको स्टोरी हाल्दै थिएँ फेसबुकमा, बुवाले मम्मीलाई देखाइदिएछन्, मम्मी रोएर छारो ठेला उठेर फुटे अरे होइन। हाम्रो नेपालमा त होइन किसहरू गर्ने भने सेपरेटमा हो नि त होइन, यहाँ त नर्मल अनि बाटोमा उभिएरै अनि होइन। यहाँ टिआरसीको लागि त्यति दुःख छ क्या। अनि 6 लाख ऋण छ यार, 50,000 ऋण चाहिँ यो महिना घटाएँ मैले होइन। रोमानियाको पब्लिक टोइलेटभित्र छु होइन, बाहिरबाट मैले खिचेँ। Hey guys, welcome back to another new vlog. त्यही हो, अब डेली भ्लग हाल्नलाई पनि सम्भव छैन, कन्टेन्टै छैन डेली भ्लग हाल्नलाई। के कन्टेन्ट बनाउनु, हाम्रो फेरि काममा जाने पनि टाढा छैन, नजिकै छ। अनि हेर डेली भ्लग त इम्पोसिबल होइन, कन्टेन्टै हुँदैन। यत्तिकै मेरो यो यस्तो आलु पाराको कपडा भएको थोपडा देखाएर कति यताबाट जाने, यताबाट त्यही अगाडि निस्किन्छ। हजुर अहिले चाहिँ अनि हेर यसो काम सकियो अनि कामबाट आएको। त्यही आजको भिडियोमा मैले हल्का फुल्का होटेल लाइनको बारेमा इन्फर्मेसन दिन्छु। म चाहिँ आएको किचन हेल्परमा हो होइन, हाम्रो आएको एक महिना भएको छ अनि हाम्रो 17 दिनको स्यालेरी आयो अनि नेक्स्ट मन्थको आउन बाँकी नै छ, किनभने 13 तारिकदेखि हामीले काम गरेको अनि 30 तारिकसम्मको स्यालेरी आएको। अहिले नेक्स्ट मन्थको 10, 12, 13 तारिक भइसक्यो अनि काम स्टार्ट गरेर चाहिँ ठ्याक्कै एक महिना भयो। अनि जो सब काम 8 घन्टा हो, 8 घन्टाभन्दा एक मिनट पनि बढी काम गर्नु पर्दैन होइन। अनि काम राम्रै छ हाम्रो चाहिँ। अनि दाइ पनि किचन हेल्परमै, कतिजनाले भिडियो हेरिरहनु भएको छ थाहा छँदैछ। अनि फेरि किचन हेल्परमा हाम्रो मात्र राम्रो होला हो सायद यो रोमानियामा, किनभनेदेखि म्याक्सिमम् मान्छेहरूको चाहिँ 12 घन्टा 10 घन्टा काम त नर्मली गर्नु पर्दो रहेछ होइन। टोइलेट यो खाली छ त, बिग्रेर त होइन नि। म चाहिँ रोमानियाको पब्लिक टोइलेटभित्र छु होइन, बाहिरबाट मैले खिचेको छैन, अहिले देखाइदिन्छु। अनि यहाँ हुन्छ एउटा बटन, यो फोहोर फाल्न, अनि यो हात तातो हावा आउँछ, पानी आउँछ होइन, यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ खास क्यामेरा अलाउ छैन कि, यो टोइलेटमा चाहिँ क्यामेरा अलाउ हुँदैन, बाहिर चाहिँ टोइलेटको छेउछाउ, किनभने प्राइभेसी लिक हुन्छ भनेर। सो म 5 मिनट गर्न आएको, 5 मिनट गरेपछि भेटौँला। गाइज म चाहिँ टोइलेटभित्र गएर भ्लग गरेर बसेको, बाहिर मान्छे वेट गरेर बसिरहेको रहेछ। वाइल्ड टाइम लगाइदिएँ कि फेरि मैले हात धोएर होइन, हात पुछेर तातो हावामा कुरी आउँदै आएन। अनि हेर टिस्यु पेपरले पुस्दा त अब हात त टाइम लाग्छ नि त होइन। अनि टिस्यु पेपर, अनि टिस्यु पेपर पनि
हावा त पसिराख्नुपर्छ।
होइन हौ, टिस्यु पेपर पनि सेन्सरले झर्ने हो नि त। अनि हेर एकचोटिमा एक टुक्रा झर्छ, अनि त्यो एक टुक्राले कति पुछ्नु होइन। बाहिर चाहिँ लाइन भइसकेको छ, खाली छ एकछिन अगाडि त होइन त। यहाँको पब्लिक टोइलेट चाहिँ कस्तो हुन्छ भनेदेखि अटोमेटिक क्लिन हुन्छ क्या। अब त्यो म निस्केँ होइन, केही गर्नु पर्दैन मैले, म आफू मात्र क्लिन भएर निस्किने हो त्यहाँनिर। त्यस पछाडि अब आफै ढोका क्लोज भएर अनि क्लिन भएपछि मात्र अर्को मान्छे छिर्न मिल्छ क्या। पब्लिक टोइलेटहरूको सिस्टम बवाल छ, अर्कोहरूमा मात्र हुन्छ पब्लिक टोइलेट त्यति धेरै नभएर। अस्ति प्रिभियस भिडियो त्यो बुद्ध जयन्तीको भ्लग कतिजनाले हेर्नुभयो, त्यो दिन कम बेहाल भएको हो मेरो। आमामा 5 मिनटले च्यापेको, दौडिँदा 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 कहीँ नभेटेर लास्टमा गएर एउटा नेपाली दाइको होटेल भेट्टाएर त्यहाँ गएर अनिखेर खाली भयो। नत्र भनेदेखि त मेरो त्यो दिन। अनि ठ्याक्क र्याली सकेपछि म टोइलेट खोज्न निस्केको, पूजाहरू 1-2 घन्टा हुन्थ्यो, 1-2 घन्टा पूजा भइसक्दाखेरि अनिखेर म आइपुगेको थिएँ कि। पूजा भइसकेर घर जाने बेलामा जस लामाहरू पढेर पूजा गर्छन् नि त बुद्ध जयन्तीको दिन, त्यो सकेपछि अनिखेर म आइपुगेको, त्यस्तो बेहाल हुन्छ। कहाँ हो जेसी दाइ साग, यस्तो साग खाइदिने ए हो त, अनि सागै त हो नि, हेर्नु त हौ साग त हो नि। ए त्यो मेरो स्यालेरी महिनाको यति मात्र आउने हो भनेर धेरैजना सोचेको थियो, त्यति होइन। हाम्रो महिनाको 3000 आउँछ विथआउट ट्याक्स। अनि त्यस पछाडि अहिले हाम्रो ओभर टाइमहरू पनि हुँदैन, अनि त्यही 3000 आउने हो। अनि त्यसमा फुडको आउँछ 750 हाम्रो मन्थली। त्यो चाहिँ अब हाम्रो टिआरसी कार्ड बने छैन नि त अहिले, टिआरसी कार्ड बने पछाडि फुड कार्ड दिन्छु भनेको, फुड कार्ड दिन्छु भनेको जस्तो लाग्थ्यो। फुड कार्ड भने चाहिँ कस्तो हुन्छ नि, 750 महिनाको हालिदिन्छ, त्यो एक महिनामा सक्नुपर्छ होइन। अनि नसके भनेदेखि आफ्नै हुने हो कि उनीहरूले गर्ने हो त्यो थाहा छैन होइन। त्यसरी आउनेवाला हाम्रो चाहिँ। अनि पुल त्यहाँ अगाडि पुल रहेछ, त्यो पुलबाट जाने विचार भयो चाहिँ। अब खासै दुःख चाहिँ हाम्रो छैन होइन। दुःख छैन भन्दा नि अब नेपालमा काम केही गरे होइन नि त, बाइक चलाएर हिँडेको। मेरो बाइक नेपालमा चाहिँ बाइक चलाएर हिँड्दा पनि ठेला उठ्थ्यो क्या हातमा। अनि कुनै कुनै बेला अलि धेरै बाइक राइड गऱ्यो भने चाहिँ ठेला उठ्थ्यो। लाइक म मुस्ताङ गएको बेला उठेको थियो होइन, अनि त्यस्तो हुन्थ्यो। अनि अहिले यहाँ आएपछि मस्त चक्कु चलाउनु पऱ्यो, धन्न भाँडा माझ्नु पऱ्यो होइन। दिनभरि कटिङ हान्ने हो, बुफेटहरू सर्भ गर्ने हो, अनि त्यस पछाडि भनेको सामानहरू स्टोरबाट ल्याउने पुर्याउने त्यस्तैहरू गर्नुपर्छ क्या। दिनभरि कटिङहरू हान्ने हो होइन, अनि त्यस्तो कामहरू गर्नुपर्छ। अनि हामी आएको एक महिना भयो नि त, एक महिनासम्म चाहिँ किचनको हेड सेफ आएको थिएन क्या, रोइला भएको थियो होइन, कसैको डर लाग्दैन थियो। अनि अहिले चाहिँ हिजोबाट हेड सेफ आएको छ है। त्यसलाई देखेपछि त्यहाँको पुरानो यहीँको मान्छेहरू त सब डराउँछन्, हामी त के नडराउनु। मायाकुरी हेड सेफ आएपछि लुरुक्क पर बस्यो है, केही भन्दैन हामीलाई, एकदम माया गरे जस्तो गर्छ गर्न चाहिँ, तर एकदम डर लाग्ने क्या। लाइक कस्तो भनेदेखि अब स्कुलमा हामी 7-8 क्लासमा पढ्दाखेरि जुन हामी सरहरू आउँदाखेरि डराउँथ्यौँ नि, त्यस्तै टाइपको हुन्छ होइन अहिले चाहिँ। अनि हेर मस्त पाराले भ्लग गरेर देखेर मान्छेहरू हेर्दै हेर्दै हिँड्छन्, अब बाल भएन होइन, मोटो कमललाई त्यस्तो फरकै पर्दैन कि कसो जेसी दाइ? भ्लग गरेर देखेर कसैले हेरेर मतलब छ त? मतलबै छैन। जेसी दाइ आफ्नै पारामा बसिरहन्। जेसी दाइलाई एकलट देखाइदिउँ न राम्रो छ यार। जेसी दाइ मेरो भ्लगमा धेरैचोटि आइसक्यो नि त, अनि कपाल हेर्नु कस्तो छ जेसी दाइको। कटिङ गर्ने मान्छे मै हो, हो कि होइन भन्नु त? मैले कटिङ हानिदिएको मेसिनले तल 0 अनि 2 अनि 3 अनि लास्टमा माथि 4ले हानेको मेसिनले, कैँचीहरू छैन यहाँ।
त कहाँ योभन्दा लामो हुन्छ।
4
अनि
अनि 4 एमएमले हाने होइन त? कस्तो कुरा छन् भने यार।
ए एमएम पो हो, म त 4 इन्च भनेर। ए त एमएम मात्र हो।
ए अनि मेसिनले इन्चमा काट्नलाई भने के हुन्छ, कस्तो कुरा गरे हो। अब यो
होइन, त्यो ठुलो कपाल काट्नेको त इन्च हुन्छ नि त, 4 इन्च।
इन्च हुँदैन है, त्यही एमएम हो के,
इन्च हुन्छ हौ, त्यो भैयाहरूको ठुल्ठुलो लामो छैन,
इन्चमा चाहिँ कपाल काट्दैन क्या दाइ यार, अति नगर्नु नि त यार।
पुरा फेरि कपाल दारी काट्ने मेसिन हो नि त।
इन्च होइन एमएममै हुने हो भने। अनि त्यसरी कटिङ हानेको दुःख सुख यस्तै हो होइन। अब लोनहरू तिर्नलाई नै गाह्रो पर्ला जस्तो छ। स्यालेरी त्यही एक्सपेक्ट गरेको एक जति हो, अब एक नेक्स्ट मन्थबाट कमाइएला, कमाउनु त कमाउँछ, एक जति कमाइएला भन्ने छ। अब हेरौँ, यिनीहरूको कुरा गरे अनुसार नि एक जति दिन्छ जस्तो लागिरह, अब हेरौँ होइन कति हुन्छ। अनि फेरि मेरो एक भयो भनेर चाहिँ अनि हेरेर भट्टाभट अनि एक त कमाइदो रहेछ भनेर रोमानिया एप्लाई गर्ने साथीहरू चाहिँ नतात्तिनु होला, किनभनेदेखि एक कमाउन रोमानियामा गाह्रै छ हो, धेरै जस्तो कम्पनीले दिँदैन होइन। 2500 2200 2300 दिन्छ, हाम्रो चाहिँ 3000 प्लसै हुन्छ क्या स्यालेरी। अनि त्यतिमा चाहिँ त्यही 60-70 हजार हुन्छ होइन। अनि त्यही गाइज धेरैजनाले मेन पावरको नामहरू यताउति सोधिरहनु भएको थियो। मेन पावरको नामहरू चाहिँ अब मैले अगाडि अगाडि भनिसकेको छु, मैले भ्लगमा चाहिँ भन्दिनँ, अब इनबक्सहरूमा भन्यो भने छुट्टै कुरा होइन। अनि खासै ठिक लागिरहेको छैन क्या मलाई मेरो मेन पावर, किनभने कुनै कुनै कुराहरूमा दुःख दिइरहेको छ नि त, त्यो भएर अनि मैले नभनेको हो खासमा। अनि कतिमा गएको भनेर धेरैजनाले सोध्छन् होइन। 6 लाख रुपियाँ तिरेको हो, अब टोटल गरेर 7-8 7.5 लाख जति खर्च भएको हो। अब 6 लाख चाहिँ भइ नै हाल्छ। अनि 6 लाख ऋण छ यार, 50,000 ऋण चाहिँ यो महिना घटाएँ मैले होइन। गाह्रो छ, तर लास्ट गाह्रो हुँदो रहेछ यार विदेशमा, किनभनेदेखि फ्यामिलीको, साथीभाइको, घरको साह्रो याद आउँदो रहेछ है। उहाँ केही काम गरे होइन, बाइक चलाएर हिँडेको, बाइक चलाएर नि 50-60 हजार त कमाउँथेँ नेपालमा, 1 रुपियाँ बचाउने होइन। अनि बाइक चलाएर हिँडेको बानी, यहाँ आएर आफै किन, आफै पका, आफै खा, खानै पकाएर खान्न यार म सिरियसली भन्नुपर्दा। अनि किनभने पकाउनु नि मजाले आउँदैन, अनि त्यस पछाडि झ्याउ लाग्छ, किनभने उहाँ त अर्काले ठिक्क पारिदिएको खाएको बानी है। अनि साह्रो गाह्रो भइरहेको छ यार, के भन्नु।
गल्फतिर गएको भए चाहिँ ठिक हुने रहेछ क्या, काममा गयो आइज रेडी भएर बस्या हुन्छ, खायो सुत्यो सकियो। कि कसो जेसी दाइ गल्फतिर त्यही हो नि त, खाना आफूले पकाउनु पर्दैन है गल्फमा, आफूले पकाएर खाने हो?
किन पकाउनु पर्छ?
ए म त रेडी भएर बस्या हुन्छ होला भने। अनि त्यही हो गाइज, अब रोमानिया ओभरअल हेर्दा राम्रै लाग्यो, स्यालेरीहरू अब ठिकै छ होइन, त्यस्तो अब हाई एक्सपेक्ट चाहिँ नगर्नु होला। अनि यहाँ चाहिँ अब मेन भनेको यहाँ त आउनलाई मात्र भिजा लगाएर आउने हो नि त, जुनसुकै युरोपतिर पनि त्यस्तै हुन्छ नि त। अनि भिजा लगाएर आउने हो, त्यस पछाडि वर्किङ भिजा नै हुन्छ हुन त, तर यहाँ आउनको लागि मात्र 2-3 5-6 महिना 4-5 महिनाको हुन्छ क्या। अनि त्यसरी आएर अब यहाँ आएर यहाँको टेम्पोररी रेसिडेन्टी कार्ड भन्छ क्या, टिआरसी कार्ड हो, त्यो कार्ड बनाउनु पर्छ क्या। अनि त्यो कार्ड वर्ष वर्षको हुँदो रहेछ यहाँको। अनि
ओडाभित्र मान्छेहरू
त्यो बनाउन जाँदाखेरि चाहिँ अनि हाम्रो चाहिँ अस्ति प्रिभियस भिडियोमा मैले भनिहालेँ कति दुःख पाइयो भनेर होइन दाइ। अनि अस्तिको बारेमा भनिदिनु न त, अस्ति हामी रातभरि रोडमा बसेको बारेमा।
के भन्नु अब, त्यो भएन अब के भन्नु, डर दुःख पायो त्यही हो। अब रातभरि
रातभरि रोडा होइन दाइ, चिसो रोडा, आम्मामा न खान पाएछ न खान पाएछ न सुत्न पाएछ।
काम्दै बस्यो।
राति 9 बजेदेखि गएर लाइन बसेको। भोलिपल्ट बेलुका दाइहरू त 12 बजीतिर आयो नि त रुममा, तपाईँहरू 12 बजीतिर रुममा आएको, हामी त बेलुकैसम्म बसेको। भोलिपल्ट बेलुकासम्म बस्यो, अह काम भएन। यहाँ टिआरसीको लागि त्यति दुःख छ क्या। अनि यहाँ चाहिँ अहिले कहाँनिर भने यहाँ सानो झर्ना जस्तो टाइपको रहेछ, अनि बनाएको क्या यो मान्छेहरूले बनाएको यस्तो टाइपको रहेछ, राम्रो लाग्यो। अनि यहाँ आएको पार्क हो क्या यो चाहिँ, टक्क परेको, कामबाट छुट्टी अरे पार्कमा आएको। सुरुङ रहेछ यार, यो सुरुङबाट उता छिरौँ नि दाइ, जाउँ न कस्तो रहेछ।
त्यो केटीहरू
तिनीहरू बसेर के हुन्छ त, उता जान मिल्दैन, आउनु न जाउँ यार, छिरौँ। घाँटीबाट पानी नै छिर्दिरहेको यार, के घाँटीबाट छिर्यो भनेर आयो, घाँटीमा झऱ्यो क्या। यहाँभित्र केटीहरू बसेर चुरोट खाइरहेको रहेछ, त्यो भेर भिडियो नगरेको, यहाँभित्रबाट छिरेर आयो क्या हामी खासमा। अनि ल यहाँ माथि पनि बस्ने ठाउँ रहेछ, खतरा रहेछ। हाम्रोतिर यस्तो त नर्मल हो, कति हुन्छ हुन्छ होइन। यो रोमानियाको हावापानी अति बवाल छ, हाम्रो नेपालको जस्तै हो यहाँको हावापानी। यहाँ अलि जाडो हुन्छ। के हो दाइ, के हो अरे?
मन्दिर जस्तो टिका।
नेपालको मन्दिरहरू जस्तै हो। कहाँ टिका लगायो हौ, हावा कुरा गरिदिने। यो रातो एमबिपी एमआरपी हो कि के लेखा हो यो खै।
यस्तो देखिन्छ भने क्या, त्यस्तो देखिन्छ क्या।
ल यताबाट निस्केर जाउँ नि त। त्यहाँ टिकटक केटाहरूले टिकटक बनायो, रोमानियनहरूले नै बनाएको, यहाँको मान्छेले पनि टिकटक बनाउँदो रहेछ यार। ल नेपालीले मात्र बनाउँछ होला भने त, नेपालीको त यस्तो पार्कतिर आएपछि त अनि पारै त्यही हुन्छ। अनि यहाँको मान्छेहरूले नि बनाएको चाहिँ मैले पहिलोचोटि देखाएँ है, मैले चाहिँ देखाएको थिइनँ। नेपालीहरूको चाहिँ पहिचानै टिकटक छ नि त दाइ, ठाउँ पायो कि नाच्न थालिहाल्ने। अनि के कुरा हुँदै थियो, हावापानी अति बवाल छ, नेपालभन्दा अलिक चिसो ठाउँ हो, पैसाहरू त्यही हो, ठाउँ बवाल छ। अब आएको एक महिना हो, म मेरो अनुभवहरू सुनाउँदै गइहाल्छु, भ्लगहरू चाहिँ हेर्दै गर्नु होला। यस्तो हरियाली भएको छ कि अहिले होइन, आम्मामा
सिनहरू देखाउनु
कहाँ सिन, अति हरियाली मस्त भएको क्या अहिले आम्मा। अनि त्यही हो गाइस, पछाडि अब सिनहरू चलिरहेको छ, सिनहरू देखिया छ कि छैन थाहा छैन। हाम्रो नेपालतिर जुन अप्ठ्यारो लाग्ने कुराहरू चाहिँ यहाँ नर्मल हुँदो रहेछ यार। बाटोमा उभिएर किस गरिरहेको हुन्छ भने माखुरी हामीलाई अप्ठ्यारो लाग्ने यार, किनभने बानी छैन है, फेरि कहाँको पाखण्डी जस्तो रहेछ भनेर कमेन्टमा हान्ने होला फेरि होइन। हाम्रो नेपालमा त अब होइन किसहरू गर्ने भने सेपरेटमा हो नि त होइन, यहाँ त नर्मल अनि बाटोमा उभिएरै अनि किस गरिरहेको हुन्छ भने गाह्रो छ हौ हामीलाई। यहाँ फुच्चा फुच्ची ठुला सबै त्यही हुँदो रहेछ क्या, नर्मल रहेछ। अनि ल कसले लुगा छोडेर गएछ, सिरानी चाहिँ होइन है यो,
सिरानी पारेर सुतेको रहेछ।
छोडेर गएछ। यस्तो महँगो ठाउँको लुगा 3-4 हजार पर्दो रहेछ एउटा प्यान्टलाई यार, मायाको थ्याट।
गाह्रो छ। नेपालको 3-4 हजार, यहाँको 150 200। सेकेन्ड ह्यान्डहरू नि पाउँछ अरे, सेकेन्ड ह्यान्ड लुगा लाएर पैसा बचाएर लोन तिर्नु छ यार। फर्स्ट सेकेन्ड ह्यान्ड लुगा किन्न जानु छ। अब 25 तारिकमा पैसा आउँछ होला फेरि, हेरौँ। बाइक चलाउँदाखेरि नेपालमा ठेलो उठ्थ्यो, अलि धेरै चलायो नि, यहाँ आएर चक्कु चलाउनु परेको छ। के के काट्छु मैले दिनभरि, अनि काँक्रो टमाटरहरू होइन, अनि हेर त्यस्तो सब कटिङ हान्छु। हेलो। अनि काँक्रो टमाटरहरू कटिङ हान्ने हो दिनभरि 6-7 बक्सा हान्नुपर्छ है। अनि हात देखाइदिन्छु है त। अनि देख्न सक्नुहुन्छ यत्रो यत्रो ठेला उठेर फुटेको अरे। यो नयाँ नयाँ उठेको, हिजो 7 बक्सा काँक्रोहरू काटेको, काँक्रो धनियाँहरू, धनियाँ हो कि पुदिना हो, 7 बक्सा काटेको। यहाँ ठेला उठ्यो होइन। अनि यस्तो ठेला उठेको स्टोरी हाल्दै थिएँ फेसबुकमा, बुवाले मम्मीलाई देखाइदिएछन्, मम्मी रोएर छारस्टा भिडियो कलमा स्टोरी हालिदिएको। दुःख भएर हाले होइन नि त, काम त दुःख छैन, इजी छ होइन। नेपालमा नि बाइक चलाएर नि उठ्थ्यो होइन। अनिखेर अब यहाँ त काम गर्नु पऱ्यो, काम गरे बानी छैन, अनि त्यो भएर उठेको हो नि त। जेसी दाइ कपाल काट्नलाई अस्ति तपाईँ आउँदाखेरिको अनुभव सुनाइदिनु न त एकपल्ट। अस्ति तपाईँ कपाल काट्न भनेर यो यहाँनिर एउटा पछाडि एउटा सैलुन छ क्या, अनि त्यहाँनिर तपाईँ आएको होइन त कपाल काट्न?
कपाल काट्न आएको, यहाँ नेपालमा दाँत बनाउनु र यहाँ कपाल काट्नु एउटै हो।
एउटै हो है। अपोइन्टमेन्ट लिनु पऱ्यो होइन त?
एक हप्तापछि आइज भन्छ।
अपोइन्टमेन्ट लिएर पनि एक हप्तापछि पालो के कपाल काट्नलाई। त्यही भएर कपाल काट्ने मिसिनहरू चाहिँ एकदम लिएर आउनु होला होइन। अब साथीभाइले मेरो जस्तो तरिकाले पारा मिलाएर काट्न त हुन्छ नि। जेसी दाईको मैले हानेको it's not bad. जेसी दाईको चाहिँ है माथि चाहिँ अलि लामो राख्नु भनेको मानेनन्, 4मा हान्नु रे, हानिदिएको 4मा। मेरो चाहिँ एउटा साथीले हानेको जिन्दगीमा मेसिनले नहानेको साथीले हानेको यस्तो भयो। अलिअलि बिल्ला भइरहेको थियो सुरु सुरुमा, अब नर्मल बढ्छ बिस्तारै मिल्छ। अनि त्यसपछि अनि कपाल काट्नलाई यहाँ साह्रो महँगो छ क्या, नेपाली 1500देखि 2000 2500 3000सम्म पर्छ होइन दाइ एकचोटि कपाल काटेको। अनि त्यत्रो तिरेर कपाल काट्ने हाम्रो नेपालमा त एक वर्षमा नि सकिँदैन कपाल काटेर त्यति पैसा होइन। कपाल आफै काट्ने हो, नेक्स्ट टाइम जति पैसा भयो नि काटिँदैन यार, त्यत्रो पैसा तिरेर काट्न सकिँदैन, गाह्रो छ। बरु लोन सोन क्लियर गरिसकेपछि त्यस पछाडि चाहिँ अनिखेर कपालहरू काटौँला होइन, टिस्यु दिएर हिँडौँला नि त्यस पछाडि त, अहिले त काटिँदैन। त्यही हो। अब रुम पुग्न लाग्यो, नजिकै आइपुग्यो। अनि अब बेलुकाको लागि खानेकुरो किन्नु पऱ्यो है त, बेलुकाको खाना। ए रेडै रहेछ, रेड लाइट यहाँ बसिरहेको क्या। अनि अब बेलुकाको खाना किन्ने हो, अब के पाउरोटी साउरोटी खाएर सुत्ने हो सधैँ, अब के उ गरिँदो रहेछ हेरौँ आज के लगिँदो रहेछ। सो है गाइज, मैले चाहिँ बेलुकाको खाना एउटा यो चक्लेट मिक्स भएको बिस्कुट जस्तो टाइपको हो क्या यो मिठो हुन्छ। अनि एउटा यो किनेँ, अनि यो इनर्जी ड्रिङ्क किनेको, buy one get one free रहेछ। अनि यो इनर्जी ड्रिङ्क किनेको 9 रुपियाँको हो यो चाहिँ टोटल होइन। अब बेलुका अब ब्रेडहरू छ, अनि मसँग त्यो जामहरू पनि छ क्या ब्रेडको त्यो मिक्समा, अनि त्यो भएर म त्यस्तै खाएर सुत्छु। अनि त्यो भएर मैले खासै केही किनिनँ, तातो तातो चिजहरू हेरेको, खासै गतिलो केही लागेन। सो त्यही हो आज बेलुकाको खाना यो। त्यही हो, अब नेक्स्ट भ्लगमा भेटौँला। म रुमको छेउमा पुगिसकेँ। सो आजको लागि टाटा बाई बाई।